हेलो साथीहरू, नमस्ते अनि स्वागत छ तपाईँहरूलाई चाहिँ आजको यो नयाँ भिडियोमा। आजको यो नयाँ भिडियोमा पनि मैले रोडिज चाहिँ हिमालय रोडिजको बारेमै मैले कुराहरू गरिरहेको थिएँ, जसमध्येमा चाहिँ मैले चौथो नम्बरको क्वेसन रहेको थियो, रोडिजमा कस्तो व्यक्तिहरू पार्टिसिपेट हुनको लागि चाहिँ सुइटेबल हुन्छ भन्ने खालको भिडियोहरू बनाउँछु भनेर भनेको थिएँ। तर त्यो क्वेसनको आज चाहिँ एन्सर तपाईँहरूले अवश्य नै पाउनुहुनेछ है त। म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ हिमालय रोडिजमा चाहिँ भाग लिनको लागि चाहिँ कस्तो व्यक्ति हुन्छ भनेर चाहिँ कुनै एउटा उयो तोकिएको छैन, सिर्फ एउटा उमेर मात्रै तोकिएको छ। 18 वर्षभन्दा माथि भएको हुनु पर्यो तपाईँहरू होइन, र परोपकारी इच्छा हुनु पर्यो। त्यसमा चाहिँ न तपाईँको रूप हेर्छ, न जात हेर्छ, न लिङ्ग हेर्छ, हुन्छ नि, महिला पुरुष जो भए पनि हुन्छ। त्यस पछाडि गएर चाहिँ न त्यो के भन्छ धनी व्यक्तिदेखि लिएर गरिबदेखि लिएर रोडमा भएको व्यक्तिदेखि लिएर जो कोही पनि पार्टिसिपेट हुन पाउँछ। मैले चाहिँ सुरुमा यो भन्न चाहेँ, किनभनेदेखि म पनि हिजोको दिनमा चाहिँ लो लेभलबाटै म त्यस पछाडि गएको मान्छे हो। अहिले पनि हुन त खासै ठुलो लेभलको मान्छे होइन म। र कतिपय मान्छेहरूले चाहिँ यस्तो यस्तो पनि भनिरहेको थियो कि रोडिजमा चाहिँ त्यो बौला जस्तो के भन्छ खालि बल मात्रै गर्ने, त्यस पछाडि गएर चाहिँ गदाले जस्तो भारी मात्रै बोक्ने मान्छे चाहिँ रोडिजमा गइरहेछ, त्यस्तो कुरा चाहिँ होइन। रोडिजमा आफूलाई इच्छा हुनु पर्यो र तपाईँसँग स्किल हुनु पर्यो, तपाईँसँग ट्यालेन्ट हुनु पर्यो, मतलब आफूसँग केही न केही त खुबी छ नि त तपाईँसँग, त्यो खुबी छ भनेदेखि तपाईँहरू अटोमेटिक जान सक्नुहुन्छ है त। मैले सुरुमै त्यही भनिहालेँ र अब मैले अघि एज पनि भनिहालेँ। सबैभन्दा सुरुमा एज रहेको छ 18 वर्षभन्दा माथि हुनुपर्छ तपाईँको चाहिँ एज। र अब मैले अनि भनि नै सकेँ, सबैभन्दा सुरुमा त तपाईँको परोपकारी इच्छा हुनु पर्यो, एज 18 वर्ष कटेकै हुनु पर्यो, महिला पुरुष जो भए पनि हुन्छ। यसमा कुनै पनि अरू बाउन्ड्रीहरू छैन। मतलब कोही मान्छेले भनिरहेको हुन्छ के भन्छ त्यो मान्छे चाहिँ अटोमेटिक सेटल भइसकेको छ, सेटल भइसकेको मान्छेसँग फरकै पर्दैन त्यसमा। तपाईँसँग परोपकारी इच्छा छ भनेदेखि रोडिज तपाईँहरूले जान सक्नुहुन्छ, भाग लिन सक्नुहुन्छ भन्न चाहन्छु है त। सो अनि होइन, अब यो मात्र नभइकन अब यसमा कुनै धर्म पनि छैन, धर्मको बाउन्ड्री छैन, त्यसपछि गएर लिङ्गको बाउन्ड्री छैन। मैले अघि भनि नै सकेको छु, बोय जेन्ट्स, त्यसपछि गएर चाहिँ कमजोर, त्यसपछि गएर चाहिँ म सक्दिनँ, यसले चाहिँ सक्छ, यसलाई मलाई काँचै खाइहाल्छ, यसले अटोमेटिक कम्पिट गरिहाल्छ भनेर चाहिँ तपाईँ नबस्नु होला भन्नु छ। जो त्यसरी गएर शरीरको साइज पनि हुन्छ, शरीरको साइज ठुलो, कोहीको ठुलो कोहीको सानो, त्यसरी गएर हुन्छ नि, त्यस्तो छ भन्ने पनि केही फरक पर्नेवाला छैन। तर तपाईँको चाहिँ परोपकारी इच्छा हुनु पर्यो, तपाईँसँग डिसिप्लिन त मैले भनि नै राखेको छु, म त त्यही हो, डिसिप्लिन चाहिँ एकदम हुनु पर्यो, त्यसपछि गएर साहस हुनु पर्यो, इच्छा हुनु पर्यो, यस्तो यस्तै चिजहरू हुन्छ, टास्क गर्ने हिम्मत हुनु पर्यो, त्यति त्यति नै हो। अब त्यसपछि गएर हिम्मत नभएको मान्छे त प्रायः जसो जाँदै होइन होइन, र पनि एक्स्ट्रा हुन्छ नि, मतलब एक्स्ट्रा एटिट्युडवाला मान्छे हुनुपर्छ। अनि त्यसपछि गएर चाहिँ छिटोभन्दा छिटो सिलेक्ट हुने चान्सेस हुन्छ, त्यही भन्न चाहन्छु। अनि त्यसपछि गएर चाहिँ अब पाँचौँ नम्बरको भिडियोहरू पनि तपाईँलाई नेक्स्ट पार्टमा आउने नै छ। र अब पाँचौँ पार्टको भिडियोमा चाहिँ तपाईँलाई के हुन्छ भन्दाखेरि चाहिँ अम्लाले छोपिसक्यो, अनि